With Subas Agam.
नमस्कार समादरणीय दर्शकवृन्द, भगवान शिवले माता पार्वतीलाई उहाँका जिज्ञासा, माता पार्वतीका जिज्ञासाहरू समाधान गर्नुको लागि जुन शिक्षा दिनुभयो, जुन ज्ञान दिनुभयो, त्यो शिव स्वरोदय भन्ने पुस्तकमा चाहिँ अहिले हामी समक्ष उपलब्ध छ। त्यसमा नै नाडी विज्ञान र योगका विभिन्न आयामहरूको बारेमा हामीले सिक्न सक्छौँ। योग यो धरतीमा, यो धरामा भगवान शिवकै कृपाबाट आएको हो। तसर्थ आज हामीले चाहिँ योगी पूर्णज्यूसँग फेरि एउटा संवाद गर्दैछौँ र अघिल्लो अङ्कमा हजुरहरूले चाहिँ विशेष गरेर स्वर विज्ञान या नाडी विज्ञानको बारेमा उहाँका कुराहरूलाई अझै जान्न खोज्नुभएको, अझै बुझ्न खोज्नुभएको हुनाले उहाँले त्यो विषयमा उहाँले एउटा पुस्तक नै लेख्नुभएको छ, जुन पुस्तक म स्क्रिनमा देखाइदिन्छु। माइतीघर मण्डलामा रहेको रत्न पुस्तक भण्डारमा त्यहाँ चाहिँ यो पुस्तक हजुरहरूले किन्न पनि सक्नुहुन्छ। र आज हामी गुरुसँग थप त्यसको बारेमा कुरा गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। गुरु, कार्यक्रममा स्वागत छ, नमस्कार। हजुरले समय दिएर आज पनि फेरि यहाँ आइदिनु भयो, म आभारी छु।
ओम ओम, धन्यवाद।
हजुरले भन्दै हुनुहुन्थ्यो कि भगवान् शिवले शिव स्वरोदय भन्ने पुस्तकमा जुन कुरा चाहिँ मूलतः नाडी विज्ञानको बारेमा, स्वर विज्ञानको बारेमा, योगको बारेमा, राजयोगको बारेमा जुन भन्नुभएको छ, त्यही कुरालाई नै हजुरले यो पुस्तकमा अझै थप थाप यताउता गरेर यहाँ प्रकाशन गर्नुभएको छ। अब यसको बारेमा चाहिँ आज हामी थप कुरा गर्नेछौँ। अब नाडी विज्ञान, स्वर विज्ञानलाई अहिले बजारमा त वास्तवमा बेचिराखिएको छ, होइन? स्वर विज्ञान सिक्न आउनुहोस् भनेर, नाडी विज्ञान सिक्न आउनुहोस् भनेर चाहिँ तमाम क्लासहरू भइरहेका छन् र बीसौँ हजार, चालिसौँ हजार, लाखौँ तिरेर मान्छेहरूले सिकिरहेका छन्। जुन हजुरले अघिल्लो अङ्कमा चाहिँ धेरै सूत्रहरू बताइदिनु भयो, त्यो आज सारा समाजको अगाडि छरपष्ट तपाईँको चाहिँ निःशुल्क उहाँहरूले प्राप्त गर्नुभएको छ। त्यसमा थप केही अझै जान्न चाहनुहुन्छ भनेर आज हामी अझै बसेका छौँ। हजुरले थप म अझै पनि केही बताइदिन सक्छु भनेर यहाँ आइदिनु भएको छ। यस पुस्तकमा पनि हजुरले त्यो कुराहरू राख्नुभएको छ। थोरै अघिल्लो अङ्कमा हामीले स्वर विज्ञानको बारेमा भन्न अझै छुटाएको र अझै भन्नुपर्ने के के छ, हजुरले कहाँबाट सुरु गर्न चाहनुहुन्छ गर्नुहोस्।
नमस्कार। मलाई यहाँ हजुरको च्यानल मार्फत केही बोल्ने अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद।
स्वागतम गुरुदेव।
धेरै धेरै धन्यवाद छ। ईश्वरको कृपा, स्वयं देवाधिदेव महादेव, योगको जनक, योगको स्रष्टा, योगको चाहिँ प्रयोग, योगको शास्त्र उनी देवादि महादेवबाटै सुरु भएको हो। अनि यो जुन शिव स्वरोदय भन्ने चाहिँ एउटा शास्त्र छ, सायद मलाई लाग्छ त्यो नै पहिलो ग्रन्थ हो योगको विधा र विषयको चाहिँ। असाध्यै महत्त्वपूर्ण, थोरै सानो पुस्तक छ त्यो, तर असाध्यै महत्त्वपूर्ण छ त्यो। त्यो शिव स्वरोदय शास्त्र हाम्रो नेपालको हिमालकी छोरी पार्वती महादेवलाई पति पाऊँ भनेर धेरै तप गर्नुभयो, घोर तप गर्नुभयो, तर त्यो सम्भवै देखिएन, सम्भवै भएन त्यो। अनि त्यसपछि चाहिँ स्वयं महादेव नै आएर अनि पार्वतीलाई चाहिँ त्यहाँ मार्ग निर्देशन गर्नुभएको देखिन्छ यहाँ चाहिँ। अनि शिवले बताउनुहुन्छ, हेर पार्वती, तिमीले महादेवलाई पति पाउने जुन अभिलाषाको साथमा तप गरिरहेको छौ, यसरी चाहिँ हुँदैन, किनकि तिमीले अर्कोसँग सहयोग लिएर पाउने खोजिरहेकी छौ तिमी चाहिँ, यसरी चाहिँ हुँदैन। यदि तिमीले महादेवलाई पति पाउने हो भने तिमी स्वयं आफैले नै पहिला आफू बन, तिमी पहिला शुद्ध तिमी आफू बन। तिम्रो अहिले जुन यो शरीर बनेको छ, तिम्रो मन बनेको छ, यो अर्काले बनाइदिएको शरीर, अर्काले बनाइदिएको मन हो यो चाहिँ। यसले चाहिँ तिमीले पाउन सक्दैनौ। तिमी स्वयं आफ्नो शरीर र आफ्नो मनलाई आफै बनाउन सक्यौ भने अनि त्यो अवस्थामा बल्ल तिमीले चाहेको खण्डमा तिमीले महादेवलाई पति पाउन सक्छौ।
त्यसकारण चाहिँ म तिमीलाई एउटा तरिका बताइदिन्छु, विधि बताइदिन्छु, योगको फर्मुला बताइदिन्छु म। त्यो मैले बताएको अनुसार तिमीले चाहिँ गर्यौ र तिमी शुद्ध आफ्नो शरीरलाई तिमी स्वयं बनाउन सक्छौ, मनलाई पनि पवित्र बनाउन सक्छौ। अनि त्यसपछि चाहिँ तिमीले चाहिँ चाहेको खण्डमा तिमी जे चाहन्छौ तिमी बन्न सक्छौ भनेर महादेवले यति बताइसकेपछि अनि पार्वती चाहिँ आज्ञा गर्नुहुन्छ, त्यसो भने कसरी बन्यो त यो शरीर, कसरी बन्यो, मन कसरी बन्यो, यो जगत बन्यो कसरी, चल्यो कसरी, कसले चलायो, कसरी चलाउँछ, यस्तो धेरै प्रश्नहरू गर्नुहुन्छ माता पार्वती। अनि शिव यसको उत्तर दिनुहुन्छ, हेर पार्वती, यो सब तत्त्वबाट बन्ने हो, सब तत्त्वले बन्छ। त्यो तत्त्व चाहिँ कसरी बन्छ भने त्यो चाहिँ त्यो श्वासबाट बन्छ, त्यो चाहिँ श्वासले बनाउँछ। श्वासले त्यो श्वासलाई जब स्वर बनाइन्छ, श्वासलाई स्वर बनाउनु नै स्वरोदय। स्वरोदय भन्नुको मतलब त्यो श्वासबाट जब स्वरको उदय हुन्छ, त्यसैको विज्ञान हो यो शिव स्वरोदय विज्ञान भनेर भनिन्छ। जब हामीले श्वासलाई स्वर बनाउँछौँ, स्वरको जब उदय हुन्छ, त्यो स्वर यति शक्तिशाली हुन्छ कि त्यसले जे जो जस्तो पनि बन्न, बनाउन, गर्न, गराउन सक्छ। त्यसकारण चाहिँ तिमी चाहिँ नि यो श्वासको चाहिँ तिमीले चाहिँ नि यो श्वासलाई तिमीले खेलाऊ, श्वाससँग खेल, श्वासलाई बनाऊ, श्वासलाई बिग्रिनेबाट चाहिँ बचाऊ। किनकि यो श्वास बिग्रियो भनेदेखि सिधै नर्क जान्छ। यो श्वासलाई सुधार्न सक्यो भनेदेखि, यो श्वासलाई स्वर बनाउन सक्यो भनेदेखि यो त यति शक्तिशाली हुन्छ, त्यो सुधारिएको त्यो स्वरले यो ब्रह्माण्ड बन्छ, यो शरीर बन्छ र मन पनि बन्छ। त्यसकारण चाहिँ यो तरिका, यो टेक्निक, यो उपाय, यो युक्ति मेरो गुरु परमानन्द सरस्वती पनि हामीलाई बारम्बार भन्नुहुन्थ्यो। श्रद्धेय मेरो गुरु चाहिँ नि युक्ति केटा हो, युक्ति लगाऊ, युक्ति लगाऊ, युक्ति नै मुक्ति हो, मुक्ति नै युक्ति हो भन्नुहुन्थ्यो। युक्ति, युक्ति चाहियो यहाँ। कस्तो युक्ति त भन्दा त्यो श्वासलाई स्वर बनाउने युक्ति चाहियो यहाँ। त्यो श्वासलाई कसरी स्वर बनाउने त? जस्तो अहिले हामीहरू सबैलाई थाहा छ, ऋषि पाणिनीले चाहिँ नि 50वटा ध्वनि बनाउनु भयो। त्यो 50वटा ध्वनिद्वारा नै चाहिँ त्यो श्वासलाई 50 प्रकारको ध्वनि बनाइएको हो नि त। जुन ब्रह्माण्डमा श्वास त सर्वव्यापक छ नै, त्यो सर्वव्यापक चाहिँ विशाल त्यो श्वासलाई फिल्टर गरेर छनौट गरेर 50 प्रकारको ध्वनि चाहिँ तयारी गर्नुभयो। र त्यो 50 प्रकारको ध्वनि नै व्याकरण अहिले हामी त्यसरी पढ्छौँ अहिले चाहिँ हामी। र त्यो मात्रै होइन, त्यो 50 प्रकारको ध्वनिले नै यो हाम्रो शरीर बन्छ अनि यो प्रकृति पनि बन्छ। यो चाहिँ प्रकृतिलाई बनाउनले चाहिँ त्यहाँ 7वटा ग्रह बन्छ, त्यो 7वटा ग्रहले प्रकृति चलाउँछ। हाम्रो शरीर चाहिँ चलाउनलाई चाहिँ हाम्रो 7वटा चक्र भनिन्छ, यहाँ ग्रह भनिँदैन। त्यो 7वटा चक्र चाहिँ त्यो श्वासबाटै बनाउने गरिन्छ। त्यो श्वास पनि त्यहाँ त्यो 7वटा चक्रलाई त्यो 50वटा ध्वनिको प्रयोग गरेर बनाउने गरिएको हुन्छ। जस्तो मूलाधार ध्वनिमा 4वटा बम सम सम सम, स्वाधिष्ठान, मूलाधार भनेको पृथ्वी हो, यो चाहिँ यो बुझ्नु आवश्यक छ हामीले। अनि जल तत्त्व भनेको चाहिँ स्वाधिष्ठान, स्वाधिष्ठान चाहिँ त्यहाँ 6 प्रकारको ध्वनि, त्यहाँ बम भम मम यम रम लम, ब भ म ये र ल। अनि अग्नि बनाउनुको लागि चाहिँ त्यहाँ 10 प्रकारको ध्वनि, रम त्यो चाहिँ 20 ध्वनि हो, अनि मातृक ध्वनि भनिन्छ त्यहाँ चाहिँ 10वटा, ड ढ अण त थ द ध न प फ, डम ढम अणम तम थम दम दम नम पम फम। यो ध्वनिले, यो स्वरले चाहिँ अग्नि बनाउँछ यसले चाहिँ। अनि अनाहत चक्र भनेको त्यो वायु तत्त्व, त्यो वायु बनाउनुको लागि चाहिँ नि 12वटा ध्वनि, 12 प्रकारको ध्वनि अर्थात् स्वर। त्यो 12 प्रकारको स्वर, त्यो ध्वनि चाहिँ क ख ग घ ङ च छ ज झ य ट ठ, अर्थात् कम खम गम गम ngम चम छम जम झम यम टम ठम। यसले हाम्रो अनाहत चक्र वायु बनाउँछ। यसले चाहिँ वायु तत्त्वको सृष्टि सृजना निर्माण र व्यवस्थापन र सञ्चालन गर्छ भने आकाश तत्त्व, त्यो आकाश तत्त्व चाहिँ नि यो चाहिँ 16वटा ध्वनि हुन्छ। यहाँ 16 प्रकारको स्वरको चाहिँ आवश्यकता हुन्छ यो आकाशको लागि चाहिँ। त्यो हो अ आ इ ई उ उ रि रि लिरि लिरि ए ऐ ओ औ अम अ ह अम आम इम इम उम उम रिम रिम लिरिम लिरिम एम ऐम ओम औम अम अ ह, यो 16वटा। अनि माथि चाहिँ आज्ञा चक्रको लागि चाहिँ दुईटा, त्यो चाहिँ संयुक्त अक्षर हम छ्यम, हम छ्यम, यति चाहिँ मिलाएपछि 50वटा चाहिँ अक्षर हुन्छ यो, अर्थात् 50 प्रकारको ध्वनि हुन्छ। यो 50 प्रकारको ध्वनि, 48 प्रकारको ध्वनिले चाहिँ हम र छ्यमसँग बन्छ भने त्यो सबै 50 प्रकारको ध्वनिलाई चाहिँ जोड्यो भनेदेखि, एकै ठाउँमा जोड्यो भने त्यसले चाहिँ ओमको ध्वनि बनाउँछ। त्यो चाहिँ ओमको ध्वनि बन्छ। त्यो ओमको ध्वनिले चाहिँ हाम्रो सूक्ष्म शरीर बन्छ, बनाउँछ। अनि अरू 48वटा ध्वनिले चाहिँ हामीहरूको चाहिँ स्थूल शरीर बनाउँछ। हेर पार्वती, यो सबै यो तत्त्वद्वारा बनेको, यो बनाउने हो, यो सबै श्वासबाट बनाउने हो, यो श्वासले बनाएको यो चाहिँ। त यो तरिका तिमीले जान्न सक्यौ भनेदेखि अब अहिले जुन अहिले हामीलाई चाहिँ नि ल हड्डी बनाउनु पर्यो, अहिले हामीले हड्डी बनाउनु पर्यो भने हामीले अत्यधिक मात्रामा क्याल्सियम चाहिन्छ, भिटामिन जी चाहिन्छ, म्याग्नेसियम, पोटासियम, सोडियम, फस्फोरस, यस्ता कति कति चाहिँ हामीलाई आवश्यक पर्छ। अनि बल्ल गएर अलिकति हड्डी हो कि बलियो हो कि जस्तो जस्तो हुन्छ। तर हामीले त्यो जुन चाहिँ नि वम सम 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 त्यो मातृका ध्वनि अनि बीज ध्वनि भनिन्छ, पुरुष ध्वनि भनिन्छ, त्यो चाहिँ लम ध्वनि। यो ध्वनिले हामीले यसलाई प्रयोग गरेर यो ध्वनिलाई, यो श्वासलाई यो स्वर बनाएर प्रयोग गऱ्यौँ भनेदेखि हामीले बिना भिटामिन डी, बिना क्याल्सियम, आइरन, म्याग्नेसियम, पोटासियम हड्डीलाई वज्र जस्तो बलियो बनाउन सक्छौँ। यो चाहिँ प्राकृतिक, यो चाहिँ कुनै कृत्रिम होइन यो चाहिँ।
हो, त्यो कसरी, मतलब त्यो ध्वनिलाई कसरी प्रयोग गर्ने, के गरेर प्रयोग गर्ने?
अब त्यही अब हामीले युक्ति चाहियो, अब युक्ति चाहियो। पार्वती, तिमीले यसलाई युक्तिपूर्वक चाहिँ नि अब यहाँ लम वम सम सम सम, एउटा चाहिँ शान्ति स,
मोटो छ।
मोटो स, एउटा चाहिँ हामीले पेट चिरेको स भनिन्छ, कसैले ख पनि भन्छ यसलाई चाहिँ, एउटा चाहिँ दन्त्य स भनिन्छ।
ख पनि भन्छ।
त्यो यसरी तीन प्रकारको सलाई त्यसलाई छुट्टै छुट्टै त्यहाँ यसको जुन हामीले उच्चारण गर्दाखेरिमा त्यो फरक फरक किसिमको सम्बोधन हुनुपर्छ यहाँ चाहिँ। त्यसरी चाहिँ नि हामीले यो चारवटा मातृका ध्वनि अनि एउटा बीज ध्वनि गरेर पुरुष ध्वनि र स्त्री ध्वनि भनिन्छ यसलाई चाहिँ। लम ध्वनि चाहिँ पुरुष ध्वनि अनि वम सम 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 यो चाहिँ स्त्री ध्वनि। यो दुईटा ध्वनिलाई मिलाएपछि यो ध्वनिले चाहिँ हामीहरूको चाहिँ नि मूलाधार चक्र, पृथ्वी तत्त्व अनि चतुष्कोण यन्त्र, पहेँलो रङ, डाकिनी महाशक्ति महादेवी, जसले चाहिँ नि हाम्रो शरीरको जग बनाउँछ। उसले चाहिँ हाम्रो शरीरको जग बनेको हड्डी, हाड, छाला, नङ, रौँ र कपाल, यो ध्वनिले बनाउने गर्छ। यो ध्वनिद्वारा चाहिँ नि यदि हेर पार्वती तिमीले नियमित निरन्तर यसको अभ्यास गर्यो भनेदेखि अब बिना दाल भात तरकारी प्राकृतिक एकदम शुद्ध शक्तिशाली चाहिँ नि शरीरको जग बनाउनु मिल्छ। त यसरी तिमीले यो अभ्यास गर्नु पर्यो भनेर शिवले बताउनुहुन्छ यो चाहिँ। र अनि यसको चाहिँ पार्वतीले चाहिँ अभ्यास गर्दै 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 अनि अब यहाँ एउटा कुरा हामीले के बुझ्नुपर्ने हुन्छ भनेदेखि जब एउटा आमाको गर्भमा चाहिँ एउटा बच्चा चाहिँ आयो, बाउको बीज र आमाको रज मिलेर त्यो बच्चा चाहिँ त्यहाँ अब त्यो सबै चाहिँ त्यो आमाको बुवाको आफ्नो पूर्वजन्मको संस्कारहरूलाई त्यसलाई चाहिँ मिश्रण गराएर त्यहाँ एउटा चाहिँ भ्रूण तयारी हुन्छ त्यो। अनि त्यो 9 महिना लागेर चाहिँ त्यो बच्चा तयारी हुन्छ त्यो चाहिँ। अब यो बच्चा चाहिँ तयारी भइसकेपछि जब आमाको गर्भबाट चाहिँ जब बाहिर चाहिँ उसले आउने अवसर पाउँछ, अनि त्यसपछि चाहिँ त्यो बच्चालाई चाहिँ अब समाजले के बनाउन खोजेको छ त, के बनाउन चाहेको छ जुन समाज छ अथवा बाबुआमा छरछिमेकीहरू, अब कसैलाई चाहिँ हिन्दू बनाउने इच्छा होला, कसैलाई मुस्लिम बनाउने इच्छा होला, कसैलाई चाहिँ अब चाहिँ क्रिस्चियन बनाउने इच्छा होला। उनीहरूले चाहे अनुसारको चाहिँ त्यो बच्चाको चाहिँ शरीर र मन बनाउँछन् उनीहरूले चाहिँ। अहिले हामीहरूको यहाँ चाहिँ नि 80% चाहिँ हिन्दू भनेर भनिन्छ, तर यहाँ चाहिँ नि सबैले हिन्दू हिन्दू त भन्छन्, परि आए बेलामा एउटा पनि हिन्दू छैन यहाँ। किनभने आफूले बुझेर जानेर बनेको बनाएको हिन्दू होइन नि त, यो अर्काले बनाइदिएको हिन्दू हो। यदि साँच्चैकै आफैले बुझेर जानेर हिन्दूको यो महत्त्व यो महिमा भनेर जानेको भएदेखि अब यहाँ चाहिँ नि एउटा 5% चाहिँ नि केही सीमित चाहिँ नि एउटा मानिसको जगतले जमातले 80% चाहिँ मान्छेलाई चाहिँ यसले गुलाम बनाएर राखेको छ यहाँ चाहिँ। यो घटना घट्ने थिएन यहाँ चाहिँ। त त्यसकारण अब यहाँ ऋषि पातञ्जली र साथमा चाहिँ नि शिव पनि भन्नुहुन्छ, यसरी अर्काले बनाइदिएको त्यो शरीर मन त्यो संस्कार त्यो संस्कृतिद्वारा बनेको चाहिँ यो शरीरले तिमीले चाहिँ महादेवको जुन पति पाउने भनेर तपस्या गरेको थियो त्यो चाहिँ हुँदै हुँदैन, हुनै सक्दैन त्यो। यो चाहिँ नि उचालेको कुकुरले मृग मार्दैन भन्ने उखान, यो एकदम यथार्थ कटु सत्य हो। यो चाहिँ तिमी स्वयं आफ्नो शरीरलाई आफै यसरी चाहिँ यो चारवटा ध्वनिले चाहिँ नि पृथ्वी तत्त्व, यहाँ चतुष्कोण यन्त्र, पहेँलो रङ, अब यसमा पनि विवाद देखिन्छ फेरि चाहिँ। जस्तो तन्त्रमा चाहिँ नि यहाँ पहेँलो रङ भनिँदैन नि फेरि चाहिँ तन्त्रमा चाहिँ यहाँ सुनौलो रातो या अरू अरू रङको वर्णन गर्छन् उनीहरू चाहिँ। अब यहाँ विवाद जस्तो देखिन्छ फेरि चाहिँ। यहाँ त अधिकांश तन्त्रको प्रयोगमा अभ्यासमा पहेँलो भनेर कहीँ कहीँ बताइएकै छैन त्यहाँ। तर त्यो स्वर विज्ञानमा त्यो शिव स्वरोदय शास्त्रमा पहेँलो रङ नै भनेर बताइएको छ यहाँ चाहिँ। अब त्यो सत्य कि यो सत्य त यहाँ पनि एउटा विवाद आयो नि त। अब चाहिँ तन्त्रले बताएको त्यो सुनौलो रातो सत्य कि पहेँलो सत्य त? यहाँ त यस्तो कि चाहिँ यहाँ जस्तो पृथ्वीको पहेँलो, मूलाधारको पहेँलो, स्वाधिष्ठानको सेतो, मणिपुरको रातो, अनाहतको निलो हरियो, अनि चाहिँ विशुद्धको चाहिँ त्यो शून्य या
बैजनी प्याज प्याजी प्याजी।
यो सहस्र बिन्दु भन्छ यसलाई चाहिँ, धुवा जस्तो, धुवा जस्तो सहस्र बिन्दु भनेर भनिन्छ। यो पाँचवटा रङ चाहिँ मिसायो भने त्यहाँ एउटा मान्छे बन्छ के, बन्नुपर्छ त्यहाँ, बन्छ होइन बन्नुपर्छ त्यहाँ। यदि त्यो रङको मिश्रण चाहिँ त्यहाँ मिलेन भनेदेखि मान्छे बन्दैन नि। यो त विज्ञान हो, यो कोरा चाहिँ शब्द होइन नि, यो चाहिँ एकदम विज्ञान हो यो चाहिँ। तर अब यहाँ विवाद देखियो, यता तन्त्रले भन्छ रातो रङ मूलाधारमा चाहिँ, अब स्वर विज्ञानमा स्वयं शिवले बताउनु भएको जुन स्वर विज्ञान हो यसमा चाहिँ पहेँलो रङ भनेर बताइएको छ। त यहाँ हो के त भन्दाखेरिमा चाहिँ त्यो रङको पनि वर्गीकरण छ नि त। जस्तो तन्त्रमा चाहिँ अहङ्कार चाहिन्छ, तन्त्रमा चाहिँ एकदमसँग चाहिँ नि अरूले मार हान्न पनि सक्छन्, आफूले अर्कालाई मार हान्नु पनि सक्नुपर्छ। तन्त्रमा त्यस्तो हुन्छ। त्यहाँ चाहिँ आफ्नै चेलोले गुरुलाई मारेको घटना पनि पाइन्छ तन्त्रमा चाहिँ, त्यस्तो घटनाहरू घटेको देखिन्छ। त्यसकारण चाहिँ उनीहरूलाई राजसिक शक्ति चाहिन्छ। त्यो रातो भनेको राजसिक शक्ति हो, पहेँलो भनेको सात्विक शक्ति। पहेँलो रङमा कुनै राजसिक, ऊ चाहिँ एकदम सात्विक, शान्ति, एकदम शान्त, एकदम शान्ति हुन्छ भने अब तान्त्रिक बन्नु छ भने त्यो सोझो भयो भने त मारिदिइहाल्छ नि, मारिहाल्छ नि त्यहाँ, कहाँ बस्न दिन्छ र त्यहाँ चाहिँ। त्यसकारण चाहिँ नि अब उनीहरूले चाहिँ रातो रङको चाहिँ एकदमसँग जगलाई बलियो बनाएर कसैले मार हान्यो भने कसैले छुनै नसकोस् न, त्यो यो यसरी फरक चाहिँ नि। हुन त त्यो रातोले नै बन्छ, नबनाउने चाहिँ होइन, तर रातोले चाहिँ नि राजसिक चाहिँ नि त्यस्तो ऊर्जा र शक्ति चाहिँ बनाउँछ जसले अहङ्कार, एकदम अहङ्कारको चाहिँ नि सृष्टि सिर्जना गर्छ भने पहेँलो रङले चाहिँ शान्ति, एकदम शान्ति, आफू पनि शान्त, सबैलाई शान्त गराउने। र यो चाहिँ नि यदि बुझेन भने फेरि यहाँ विवाद हुन्छ नि फेरि यहाँ चाहिँ।
अनि यो रङको प्रयोग कहाँ हुन्छ, कसरी गरिन्छ योगमा चाहिँ?
अब यहाँ शिव भन्नुहुन्छ जसले चाहिँ नि अहिले हामी बीज मन्त्रको मात्रै कुरो गरौँ, अहिले मातृकातिर नजाउँ हामी चाहिँ। लम बीज मन्त्र मैले अब चाहिँ नि lump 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 lump,
lump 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 lump.
यो ध्वनिको अभ्यास गर्दा यदि मैले पहेँलो रङ देखेँ भने मेरो चाहिँ नि ध्वनि शुद्ध भयो,
ए
मेरो ध्वनि सफल भयो, त्यसले सिद्धि प्राप्त गर्यो। जब त्यो पहेँलो रङ देखिन्छ। र अर्को पनि शिव भन्नुहुन्छ यसको परीक्षाको लागि चाहिँ नि ऐनाको अगाडि जाने, ऐनाको अगाडि गएर यसरी हा गरेर बाफ निकाल्यो भने त्यहाँ चतुष्कोण यन्त्र चारपाटे त्यस्तो आकृति त्यहाँ देखियो भने मेरो यो ध्वनि शुद्ध भयो। त्यो शुद्ध ध्वनिले जुन शुद्ध त्यो श्वासलाई जब हामी स्वर बनाउने भन्छौँ नि, शुद्ध स्वर बन्यो, त्यो लम स्वर शुद्ध बन्यो भने त्यसले चाहिँ पृथ्वी तत्त्व बनाउँछ।
हजुर।
त्यो पृथ्वी तत्त्वले के बनाउँछ त भन्दाखेरि हाम्रो शरीरको चाहिँ जग, हाड, छाला, नङ, रौँ, कपाल र अपान प्राण, यसले चाहिँ अपान प्राण चाहिँ बनाउँछ। यसले चाहिँ पाँचवटा प्राण मध्येमा अपान प्राण एकदम शक्तिशाली प्राण मानिन्छ, त्यो चाहिँ यो बनाउने गर्छ। अनि यस्तै गरी चाहिँ नि अब स्वाधिष्ठान चक्र चाहिँ बनाउनु पर्यो भने त्यो चाहिँ वम बीज मन्त्र। अब त्यो वम बीज मन्त्रको चाहिँ नि दुध जस्तो सेतो रङ भनेर भनिन्छ। अनि त्रिकोण यन्त्र, ए अर्धचन्द्रमा यन्त्र
हजुरले यो किताबको पहिलो पेजमा दिनुभएको छ, सबै कलरको कुराहरू पनि दिनुभएको छ यहाँ।
छ। तर यहाँ चाहिँ हामीहरूको कतिपय इन्टरनेटबाट लिनुपर्ने भए इन्टरनेटमा चाहिँ फेरि त्यो हाम्रो योगको कलरसँग मेल खाँदैन फेरि। जस्तो इन्टरनेटमा चाहिँ नि त्रिकोण भन्ने बित्तिकै चाहिँ त्रिकोण तल झुकाएको पाइन्छ, त्रिकोण माथि चाहिँ नि
त्यसो रममा चाहिँ त्रिकोण छ होइन, तर त्रिकोण चाहिँ माथि फर्केको हुनुपर्छ भनेर भन्नुभयो।
माथि हुनुपर्छ।
भनेपछि यो फोटोमा भएको चाहिँ गलत हो। ए माथि फर्केको।
तन्त्रको लागि चाहिँ फेरि ठिक हो यो, तर योगको लागि हो भने त्यो फेरि भएन।
ए
त्यो चाहिँ यो गोरक्ष संहितामा पाइन्छ एउटा मात्रै।
ए
गोरक्ष संहितामा त्रिकोणको चाहिँ त्यो चाहिँ जुन चुच्चो माथि फर्केको देखिन्छ त्यहाँ चाहिँ।
ए
अरू तन्त्रको जति पनि चाहिँ यन्त्रहरूमा त्यहाँ चाहिँ चुच्चो तलै फर्काइएको हुन्छ, त्यस्तो देखिन्छ।
त्यही त है, वास्तवमा त्रिकोण जति पनि छ वास्तवमा मन्दिरहरूमा पनि, इभन तपाईँको पिरामिडमा पनि जुन त्यो त्रिकोण त माथि फर्केको छ होइन, तल जडताबाट अनि केन्द्रीकृत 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 हुँदै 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 तत्त्वमा पुग्ने हो होइन, जडता छोड्दै छोड्दै
माथि हो हो। त्यो पनि एउटा हामीले दियो बाल्यौँ भने तल फराकिलो हुन्छ, माथि चुच्चो हुन्छ,
चुच्चो हुन्छ हो।
होइन। तर एउटा कुरो चाहिँ यहाँ के चाहिँ नि सत्य हो भने जन्मिने बित्तिकै या अर्काले बनाइदिएको हाम्रो शरीर छ भने त्यो चुच्चो माथि तल फर्केको हुन्छ नि त। त्यसलाई हामीले प्रयत्न र प्रयास गरेर निकै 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 प्रयत्न प्रयास गरेर त्यसलाई माथि फर्काउनु पर्ने हुन्छ कि। यसरी हेर्दाखेरिमा त्यो तल चुच्चो भएको त्यसलाई गलत भन्नु पनि मिल्दैन फेरि चाहिँ।
मिल्दैन।
अहिले हामीहरूको चाहिँ नि चुच्चो तल फर्किएको छ, त्यसकारण त एउटा मान्छेको जुन एउटा शक्ति, तागत, जोस, जाँगर छैन नि त अहिले, छैन नि त,
मान्छे कमजोर छ, त्यो मान्छेमा त मेद नै छैन, मेधा नै छैन, औरा छैन, ऊर्जा छैन।
छैन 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 छैन।
हो हो
त्यो हात्तीको बल हुनुपर्छ भन्ने छ, मान्छेको बल पनि छैन यहाँ चाहिँ छैन।
हो छैन। जस्तो अहिले एउटा एकदमै प्र्याक्टिकली देखिएको कुरा के, आजभन्दा 50 वर्ष अगाडि या 20 वर्ष अगाडि मात्रै, 20 वर्ष अगाडि मैले मेरो गाउँमा देखेको, हाम्रो गाउँका दाजुभाइहरूले 1 क्विन्टलको चाहिँ बोरा चाहिँ मा धान बोकेर चाहिँ त्यो धान बोकेर यताउता गरेको मैले देखेको हो कि 1 क्विन्टलको त्यो जुटको बोरामा।
हो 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 हो
अब अहिले त्यो बोरा देख्न नै त्यो बिरलै भइसक्यो, बाघ देख्न जस्तो भइसक्यो। अहिले 20को 25को 10को को बोराहरू आउन थाल्यो।
छैन नि, 30 किलो बढीमा 30।
त्यो मिलमा जाँदा थाहा हुँदो रहेछ के कि कसरी मान्छेको शक्ति घटेर बोराको साइज पनि घटाउँदै गइयो के, मान्छेले बोक्न नसकेर।
हो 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 हो, त्यो स्थिति छ। त्यो यो चाहिँ नि हामीले यसरी हेर्दाखेरिमा चाहिँ यसलाई हामीले गलत चाहिँ भन्नु मिल्दैन। यस अर्थमा चाहिँ त्यो हो पनि। फेरि चाहिँ नि अहिले हाम्रो अग्नि चाहिँ हामीहरूको चुच्चो तल फर्किएको छ। त्यसो भएर योगको आसनमा चाहिँ विपरीत करणी आसन भनिन्छ। शीर्षासन, विपरीत करणी आसन, सर्वाङ्ग आसन, त्यो शक्तिशाली आसन मानिन्छ। किन त भन्दाखेरिमा टाउको तल खुट्टा चाहिँ माथि, टाउको तल खुट्टा माथि। अहिले त हाम्रो टाउको माथि खुट्टा तल छ। त्यो सर्वाङ्ग आसनमा चाहिँ हामीले शीर्षासनमा टाउको तल खुट्टा माथि उल्टा गराइन्छ। किन त भन्दाखेरिमा त्यो मणिपुर चक्रको त्रिकोण यन्त्रलाई जुन अहिले तल फर्किएको छ त्यसलाई माथि फर्काउनु पर्यो के, माथि फर्काउनु पर्यो। त्यो विपरीत करणी आसन जुन मलाई कुण्डलिनीको योगको अभ्यास गराउँदाखेरिमा यस्तोसँग त्यो गुरुले मलाई चाहिँ दलाउनु भयो कि किनकि त्यो तल फर्केको चुच्चोलाई माथि फर्काउनु छ नि त। माथि खुट्टा राखेर सर्वाङ्ग आसनमा त खुट्टा सिधा हुन्छ, विपरीत करणी बनाउँदाखेरि त्यसलाई यो एङ्गल बनाउनुपर्छ कि। यो एङ्गल बनाउँदाखेरि मात्रै खुट्टाले यो एङ्गल बनाउँदाखेरि मात्रै सम्पूर्ण भार यहाँ पेटमा पर्न आउँछ। ओहो, अनि त्यसपछि फेरि माला जप्नु पर्ने फेरि चाहिँ। आमामामामा, एकछिन त टाउको तल राखेर त्यो आसनमा बस्नु गाह्रो छ त्यहाँ। त्यहाँ चाहिँ नि अब चाहिँ त्यहाँ 108 माला एकपटक दुईपटक कतिपटक जप्नु सक्छ, जप्नु पर्ने छ त्यहाँ।
कुनै कुनै मन्त्र जप्ने, कुन मन्त्र जप्ने रहेछ?
त्यहाँ यही चक्रकै मन्त्रहरू चाहिँ, या अरू भएन भने ओम नमः शिवाय, त्यहाँ शिवकै आराधना गरिन्छ त्यहाँ चाहिँ, या ओम नमः शिवाय, ओम नमः शिवाय।
ए
कसैले त्यहाँ महामृत्युञ्जय, महामृत्युञ्जय पनि त्यो पनि गराएको हुन्छन्, कसै कसैले गायत्री पनि गराएको हुन्छ, तर धेरै जस्तो चाहिँ महामृत्युञ्जय र ओम नमः शिवाय नै प्रयोग गरेको पाइन्छ।
महामृत्युञ्जय मन्त्र। ठिक, हामीले चाहिँ स्वर विज्ञानको कुरा गरेर नाडी विज्ञान स्वर विज्ञानको कुरा गर्दाखेरि चाहिँ त्यहाँबाट सुरु गरेका थियौँ होइन। हजुरले यी बीज मन्त्रहरूको कुरा गर्नुभयो होइन। अब यी मन्त्रहरूको बारेमा हजुरले बोलेको कुराहरू, अगाडि भनेका कुराहरू चाहिँ सबैले चाहिँ ठ्याक्क बुझ्नु अलि बुझ्न गाह्रो छ होइन। हजुरले चाहिँ मन्त्रहरू भन्नुभयो, तर त्यसको हाम्रो जीवनमा त्यसलाई एप्लाइड तरिकाले कसरी प्रयोग गर्ने, प्रयोगात्मक रूपमा चाहिँ त्यसलाई चाहिँ कसरी हामीले लिएर आउने, जस्तो लमको बारेमा जुन हजुरले लमले हामीलाई वज्र समान बनाउने भन्ने कुरा जुन दिनुभयो, त्यस्तै अन्य बीज मन्त्रहरू कसरी प्रयोग गर्ने हो त्यसको बारेमा केही बताउनुहोस् न त।
अब मन्त्र विज्ञान एउटा ठुलो विज्ञान हो यो चाहिँ, महाविज्ञान हो यो चाहिँ।
अनि लगे हात फेरि त्यसमा एउटा कुरा पनि हुन्छ होला नि गुरु, जस्तो गुरुको निर्देशन बिना, गुरुको चाहिँ सानिध्यता बिना यसरी बीज मन्त्रहरू प्रयोग गर्न मिल्छ कि मिल्दैन? ती बीज मन्त्रहरूले फेरि हामीलाई त्यो अब कुनै तलमाथि कहिलेकाहीँ ऊर्जाहरूलाई यताउता गर्न सक्छ कि सक्दैन? किनभने कतिपय अवस्थामा विशेष गरेर मन्त्रहरूमा चाहिँ अलिकति शक्ति हुने भएको हुनाले त्यो मन्त्रहरू गलत उच्चारण भयो भने त्यसको चाहिँ नेगेटिभ असर हुने भन्ने खालका कुराहरू पनि सुनिन्छ, त्यो पनि जोडेर बताउनुहोस्।
त्यो चाहिँ यो मन्त्र ठुलो विज्ञान हो यो चाहिँ, यसलाई ध्वनि विज्ञान भनिन्छ, यसलाई स्वर विज्ञान पनि यही हो। यो स्वर विज्ञानकै यसको शाखा उपशाखा बन्दै बन्दै गएको चाहिँ विज्ञान हो यो चाहिँ। त्यो ध्वनिले चाहिँ कसरी गर्छ भने म एउटा सामान्य प्रयोग चाहिँ नि, जस्तो महामृत्युञ्जय मन्त्र, जसले मृत्युञ्जय मन्त्र महामृत्युञ्जय मन्त्र जप्छ नि उसले मृत्युलाई जित्छ भन्ने छ। कसरी त त्यो चाहिँ है, त्यो हामीले गुरुबाट त्यो मन्त्र लियौँ या बिना गुरु नै त्यो मन्त्र लियौँ हामीले, र त्यो मन्त्र चाहिँ जप्नु सुरु गऱ्यौँ भने त्यो मन्त्रले तरयम तरयम त्यसले के गर्यो, जिब्रोलाई भाइब्रेसन गरायो। यजा महे सुगन्धिम सुगन्धिम पुष्टि वरदनम वरदनम उर्वा उर्वा रुक्क, त्यहाँ दीर्घ रु छ त्यहाँ, रुक्क मिव बन्दना मृत्युर मृत्युर मृत्युर, तल पनि माथि पनि र छ त्यहाँ, मृत्युर मोक्षीय मोक्षीय मामृता।
यस्तो जिब्रोको एक्सर्साइज गराउँछ यो मन्त्रले। यो जिब्रो भनेको हाम्रो मस्तिष्कको ऐना हो। यो चाहिँ यो जिब्रो भनेको हाम्रो पेटको ऐना हो। यो चाहिँ अहिले हामी चिकित्सकमा गयो भने पहिला जिब्रो हेरिन्छ त्यहाँ। त्यो जिब्रो हेरेपछि उसको पेट के छ भन्ने अब एक्सरे हेर्नु पर्दैन, थाहा हुन्छ।
हो, यो नाडी पनि त छोएर पनि बताउन सक्छन् कतिले।
जिब्रो चाहिँ जिब्रो चाहिँ द्वारा यो कतिको चाहिँ ठुलो योगी हो, विद्वान हो, यो कतिको भोगी हो भनेको जिब्रोले देखाउँछ त्यो चाहिँ।
ए हो।
किनकि ब्राह्मणहरूको चाहिँ जिब्रो चाहिँ पातलो नरम हुन्छ, मुलायम हुन्छ।
अँ।
त्यो एक एक अक्षर यस्तो स्पष्ट चाहिँ बोल्न सक्छन् उनीहरू चाहिँ। त्यो किन पुस्तौँदेखिबाट अभ्यास भएर आएको हो नि त, यो जन्म मात्रै होइन नि त। एउटा ब्राह्मण भनेको पुस्तौँदेखि अभ्यास गर्दै गर्दै आएको हो नि त। त्यस कारण त्यो ब्राह्मण परिवारमा जन्मेको बच्चा जन्मिने बित्तिकै उसको पातलो न पातलो जिब्रो चाहिँ बनेको हुन्छ। जब वैश्य शूद्र भनौँ न, जस्तो म वैश्य परिवारमा जन्मिएको हुँ, मेरो पिताजीको जिब्रो त यति मोटो कि तिमी यता आऊ त भनौँ, तिमी यता आऊ त, तिमी यता आऊ त, त नै उच्चारण हुँदैन के। यति मोटो जिब्रो छ कि त्यो त जस्तो शब्द पनि उच्चारण हुँदैन। तपाईँको बर्मिज भाषामा र नै छैन, त्यहाँ र नै छैन।
ए
अङ्ग्रेजीहरूले ऱ्याङ्गोन भनेर लेख्छन्, उनीहरू याङ्गो भनेर लेख्छन् उनीहरू चाहिँ। हेर्नु यस्तो यस्तो भाषामा त्रुटिहरू चाहिँ देखिन्छ है।
ए अँ।
त्यो चाहिँ नि हामीहरूले त्यो यस्तो किसिमको चाहिँ त्यो ध्वनिले चाहिँ नि त्यो जिब्रोलाई एक्सर्साइज
भनेपछि यहाँ चाहिँ ब्राह्मणहरूले मात्रै संस्कृत पढे, हामीलाई पढ्न दिएनन् भनेर जुन भन्ने खालको कुरा जुन छ नि, त्यो कुरामा चाहिँ त्यो जिब्रोले नै भेद गरेको छ।
एकदम एकदम एकदम। म अहिले यत्तिको शुद्ध बोल्नको लागि मैले त धेरै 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 अभ्यास गरेर यत्तिको बोल्न सकेको हो नि त। म त वैश्यको उसमा जन्मेको हो नि त।
तर हजुरको जीवन त पूर्ण रूपमा ब्राह्मणको जीवन बाँच्नु भएको छ, योगीको जीवन बाँच्नु भएको छ हजुरले।
मैले त अहिले कतिपय ब्राह्मणहरूलाई चुनौती पनि दिन्छु। पहिला पहिला ब्राह्मण माथि बस्थे अनि हामीहरूलाई चाहिँ वैश्यलाई तल राखेर चाहिँ सिकाउँथे। अब तपाईँहरू तल बस्नु, म माथि बसेर तपाईँलाई सिकाउँछु भन्छु नि म चाहिँ। किनकि त्यो शुद्धै बोल्न आउँदैन। त्यो गायत्री मन्त्र जप्दाखेरि प्राणायाम गर्नुपर्छ त्यहाँ।
यहाँ मलाई कतिपय मान्छेहरूले फोन गर्नुहुन्छ, लौ न हजुर वृन्दावन जानु पर्यो भन्नुहुन्छ कि ब्राह्मणहरूले नै। अनि वृन्दावन गएर बसेर आइसकेपछि नि म पनि वृन्दावन बसेर आएको हो भन्छ कि। त्यो वृन्दावन भनेर भन्न सक्दै सक्दैन मान्छे, अचम्म लाग्छ मलाई।
सक्दैन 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 होइन।
हो।
अब त्यो चाहिँ नि मन्त्रले, महामृत्युञ्जय मन्त्रले त्यो जिब्रोको यस्तो एक्सर्साइज गराउँछ कि त्यो जिब्रो यस्तो पातलो बनाइदिन्छ, यस्तो नरम र मुलायम बनाइदिन्छ। हठयोगमा चाहिँ खेचरी मुद्रा गर्नुपर्छ उहाँ, खेचरी मुद्रा।
एक्ज्याक्टली।
त्यो खेचरी मुद्रा गर्दाखेरिमा त्यो उच्च कोटिको साधना गर्नुलाई गुरु बिना हुँदैन। त्यो चाहिँ यो जिब्रोको तलको नसा नै काट्नुपर्छ त्यहाँ।
हो, त्यही त, जिब्रो फर्काउने हो रे।
त्यो
जिब्रो क्रियायोगीहरूको पनि क्रियायोगको तपाईँको साधनाको सुरुवात नै खेचरी मुद्राको सिद्ध भइसकेपछि हुने हो भन्ने सुन्छु म।
खेचरी
अनि त्यो खेचरी गर्दाखेरि कहिलेकाहीँ त जिब्रो अड्किन्छ अरे कसै कसैको त, त्यो गुरुको सान्निध्यतामा गुरुको निर्देशनमा नै गर्ने भन्ने नै रहेछ।
चाहिन्छ। किनकि जिब्रोको पछाडिको त्यो नसालाई चाहिँ नि एकजना म कहाँ एउटा केटो पहिलेदेखि आउने गरेको, मुटुको अपरेसन गर्नुपर्छ भन्थ्यो बिहा नगर्दैमा। अनि मैले उसलाई प्राणायामहरू गराएपछि बिना अपरेसन ठिक भयो। अनि ऊ चाहिँ अहिले आर्मी स्कुलमा पढाउँछ, अहिले बिहा पनि गरिसक्यो। अनि कता कता र उसले चाहिँ नि अब नेटमा कता कता थाहा पायो खेचरी मुद्रा एकदम उच्च कोटिको भनेर, तर तलको त्यो नसा काट्नुपर्छ होइन। अनि त्यो नेटमा चाहिँ नि कुन चाहिँ मूर्खले चाहिँ त्यो त बरफले चिसो बनाउने ब्लेडले काटी हुन्छ भनेर चाहिँ देखाइदिएको रहेछ है।
राधा राधा।
अनि आएर एक दिन आएर मलाई भन्यो, गुरु तपाईँले त भन्नुहुन्छ खेचरी त साह्रै गाह्रो भन्नुहुन्छ, यहाँ त सजिलो तरिका बताएको छ त भनेर। मैले बेसरी हकारेँ, हेर यस्तो काम गर्नु हुँदैन है। त्यो नसा छिनाउनुको लागि आयुर्वेदमा त्यो औषधि पाइन्छ एउटा, त्यो औषधिले त्यसलाई खियाउँदै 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 त्यो यो गृहस्थमा बसेर हुँदैन, त्यो उसमा आश्रममा बस्नुपर्छ। त्यहाँ चाहिँ आश्रममा बसेर शुद्ध सात्विक चाहिँ आहार खाएर त्यो औषधिले त्यो नसालाई खियाउँदै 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 त्यो नसालाई चाहिँ
त्यो ताकि चाहिँ त्यसले शरीरलाई हानि नै नगरोस्, रगतै नआओस्, थाहै नभइकन काटियोस्।
नगरोस्, नहोस्, थाहै नपाइकन। अनि त्यो तलको चाहिँ त्यो नसा छिनेपछि अनि जिब्रो त यहाँसम्म पनि आउँछ, यहाँसम्म पनि जान्छ। अनि बल्ल उसले माथिको चाहिँ अमृतलाई रोक्नु सक्छ, जुन अमृत चाहिँ हाम्रो मणिपुर चक्रको अग्निले ध्वस्त बनाउने गरेको हुन्छ भन्ने छ त्यो चाहिँ है। अर्को कुरो चाहिँ त्यो जिब्रोलाई चाहिँ त्यो माथि तल भित्र बाहिर हामीले नसा नकाटिकन पनि जिब्रोलाई हामीले राम्रोसँग चाहिँ फर्काएर जिब्रोसँग खेल्ने, जिब्रोलाई खेलाउने, जिब्रोलाई चलाउने, जिब्रोलाई घर्षण गराउने, यति मात्रै गऱ्यो भने यति फाइदा, यति फाइदा, यति फाइदा हुन्छ कि त्यो एउटा चाहिँ शूद्र, एउटा चाहिँ वैश्य, एउटा क्षत्रिय ब्राह्मण बन्नु सक्छ। किन त्यो जिब्रो पातलो भयो भने त ब्राह्मण बन्यो नि त, ब्राह्मण बन्यो नि त। जिब्रो पातलो बन्नु र बनाउनुको अर्थ र अभिप्राय हो त्यसले चाहिँ हामीहरूको चाहिँ मस्तिष्कको चाहिँ सम्पूर्ण चाहिँ च्यानललाई खोलिदियो के उसले चाहिँ। जिब्रो मोटो छ भनेदेखि अब उसले एउटा चौथाइ पनि मस्तिष्कलाई प्रयोग गर्न सकेको छैन भन्ने यस्तो अर्थ गर्छ यसले चाहिँ।
अनि हजुरले अघि कुरा गर्दै जाने क्रममा चाहिँ त्यो डाकिनीको कुरा गर्नुभएको थियो नि, डाकिनी भनेको चाहिँ के हो खासमा?
अब यो योगमा चक्रमा चाहिँ त्यहाँ अब डाकिनी, राकिनी, लाकिनी, काकिनी, साकिनी, हाकिनी भनेर देवीहरूको वर्णन गरिएको छ त्यो चाहिँ। अब तन्त्रमा कतिपय ठाउँमा डाकिनी भनेको अर्कै अर्थ पनि गरिएको छ त्यहाँ चाहिँ है। तर हामीले यो चाहिँ स्वर विज्ञानमा चाहिँ डाकिनी भनेको चाहिँ हाम्रो पृथ्वीको महाशक्ति देवी, डाकिनी भनेको चाहिँ पृथ्वीकी देवी, मूलाधारकी देवी, राकिनी भनेको स्वाधिष्ठान जलको देवी, अनि लाकिनी भनेको चाहिँ मणिपुर अथवा अग्निकी देवी, अनि काकिनी भनेको चाहिँ वायु अनाहत चक्रकी देवी, अनि साकिनी भनेको चाहिँ हाम्रो विशुद्ध चक्र आकाशकी देवी, अनि हाकिनी भनेको चाहिँ हाम्रो आज्ञा चक्र, हाम्रो पिनियल पिट्युटरी मस्तिष्कको चाहिँ त्यो देवी, सूक्ष्म शरीरको देवी भनौँ न।
हजुर। मणिपुर। विशुद्धको।
यसरी चाहिँ यहाँ देवीहरूको पनि, देवी भन्नुको मतलब के? देवी भन्नुको मतलब शक्ति, शक्ति जुन शक्तिद्वारा नै अहिले यो प्रकृतिको पनि सूर्य चन्द्र तारा चलाउनुको लागि त्यहाँ शक्ति चाहिन्छ।
शक्ति।
उनीहरू स्वयं आफैले चल्ने र चलाउने होइन, त्यहाँ विशेष शक्तिद्वारा सञ्चालित हुन्छ त्यो। त्यो विशेष शक्तिको नाम नै हाम्रो चाहिँ नि जुन बाहिर चाहिँ नि सातवटा ग्रह रवि, सोम, मङ्गल, बुध, बृहस्पति, शुक्र, शनि, यो सातवटा ग्रह, अनि हाम्रो शरीरमा चाहिँ सातवटा चक्र, यहाँ चाहिँ मूलाधार, स्वाधिष्ठान, मणिपुर, अनाहत, विशुद्ध, आज्ञा र सहस्रार, यिनै चाहिँ नि ती चाहिँ नि तत्त्वको चाहिँ देवी हुन्। देवी चाहिँ नि भनेपछि जस्तो शिव र शक्ति भनिन्छ नि त, शक्ति मात्रै पनि अधुरो मानिन्छ, शिव मात्रै अधुरो मानिन्छ।
हो।
जहाँ शिव र शक्ति हुन्छ अनि त्यो शक्तिशाली हुन्छ भन्ने छ नि त। यहाँ शिव भन्ने बित्तिकै हामीले त्यहाँ शक्ति हुनुहुन्छ, शक्ति भन्ने बित्तिकै त्यहाँ शिव हुनुहुन्छ। यहाँ जसरी दिन र रात चाहिँ नि, दिन भन्ने बित्तिकै त्यहाँ रात हुनै पर्छ त्यहाँ चाहिँ, अनि रात छ भने त्यहाँ दिन पनि हुनुपर्छ। त्यो दुईवटा अस्तित्व चाहिन्छ नि त भने यसको अर्थ हो यहाँ। तर यसलाई चाहिँ हामीले चाहिँ डाकिनी भनेर तन्त्रमा त्यसको अर्कै अर्थ पनि गरिराखेको छ, बुद्ध तन्त्रमा फेरि अर्कै अर्थ गरिराखेको देखिन्छ। हामी त्यता नजाउँ। हामी चाहिँ हामीले यहाँ डाकिनी, राकिनी, लाकिनी, काकिनी, साकिनी, हाकिनी यो जुन चाहिँ नाम हो त्यो चाहिँ हाम्रो चाहिँ मूलाधार चक्रको शक्ति। जस्तो अब हामीले कतिपय कुराहरू चाहिँ एउटा विद्यार्थीलाई, भर्खरको बच्चालाई नर्सरी पढाउँदाखेरिमा क ख ग घ ङ सिकाउनु छ। अब उसलाई सिकाउनलाई हामीले त्यहाँ गलत जस्तो कपुरी क, खरायो ख, गदा ग, ख गरायो, खदा खरायो हो त, ग गदा हो त, होइन नि त। तर झुटा बोलेर भए पनि त्यो बच्चालाई हामीले चाहिँ क ख सिकाउने हो नि त। उसले चाहिँ क ख सिकेपछि त्यो कपुरी खरायो गदा भन्ने नै पर्दैन नि, चाहिँदैन नि,
उसले चाहेका कुरा गर्न सक्छ आफै, उसले आफैले खेलाउन सक्छ।
सकिहाल्छ नि, होइन भने ठिक त्यसरी नै चाहिँ अब अहिले मैले के भन्छु भनेदेखि मूलाधार चक्र कि पृथ्वी तत्त्व कि डाकिनी महाशक्ति महादेवीको चारवटा हात अनि पहेँलो वस्त्र र आभूषण धारण गरेकी सिंहमाथि बसेकी शक्तिशाली। यो शास्त्रमा छैन है, यो यो चाहिँ मैले भनेको, यो चाहिँ मैले भनेको, यो कल्पना हो। यो चाहिँ कल्पनै गरेर भए पनि चाहिँ एउटा विद्यार्थीले, एउटा साधकले चाहिँ उसले शक्तिको जगाउन सक्ने चाहिँ उसले चाहिँ उपाय भन्छ, त्यही हो नि त खोजेको त, त्यही हो नि त, होइन? त्यस कारण त्यो शास्त्रमा छैन। तर मैले भन्छु के, डाकिनी महाशक्ति महादेवीको चारवटा हात, जस्तो राकिनी महाशक्तिको त्यो 6वटा हात, लाकिनी महाशक्तिको 10वटा हात, अनि काकिनी महाशक्तिको 12वटा हात, अनि साकिनी महाशक्तिको त 16वटा हात, 16-16वटा हात। यस्तो शक्ति, महाशक्ति महादेवी। किनकि पृथ्वीभन्दा जल धेरै शक्तिशाली, जलभन्दा तेज शक्तिशाली, तेजभन्दा वायु शक्तिशाली, वायुभन्दा आकाश शक्तिशाली। त्यो पृथ्वीलाई चारवटा हातले मात्रै पुग्थ्यो भनेदेखि आकाशलाई त 16-16वटा हात चाहिन्छ त। त्यो हात भन्नुको मतलब शक्ति, शक्ति यहाँ, होइन? त यसरी चाहिँ नि हामीहरूले अब यहाँ त्यो चाहिँ नि हामीले जस्तो अब लम वम रम यम हम ओम, लम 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 वम वम वम, जस्तो हामीले प्रेसर हाई भयो, उसको चाहिँ अब चाहिँ नि प्यारालाइस भयो, पक्षघात भयो, अनि एक त पक्षघात नहुँदै पनि प्रेसर हाई हुने बित्तिकै मुटुको समस्या हुने बित्तिकै जिब्रो, आधा जिब्रो काम गर्दैन, लाटो न लाटो हुन्छ, प्रष्ट बोल्नै सक्दैन, त्यस्तो हुन्छ।
हुन्छ हुन्छ।
पक्षघात भएपछि त आवाजै आउँदैन। अब उनीहरूलाई पनि हामीले यसको अभ्यास गराउँछ कि ल लम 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 लम, जिब्रोको एउटा क्षेत्रलाई चाहिँ कम्पन गरायो नि त, वम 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 रम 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 रम, यो चाहिँ एकदम शक्तिशाली मन्त्र मानिन्छ। ए राम राधे रम रम रम, ठ्याक्कै यो नाभिको 72,000 नाडीलाई यसले एकदम एक्टिभ गराउने काम गर्छ। यहाँ रम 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 रम, जिब्रो नै पुरा भाइब्रेसन, यहाँ रम रम, यहाँ रम रम रम, यसरी होइन नि त, रम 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 रम, त्यो यस्तो त्यो 72,000 नाडीलाई त्यसले क्रियाशील गराएर त्यो 72,000 नाडीको एक एक न्युरोन हाम्रो कोशिकासँग, स्नायु मांसपेशीसँग उसको सम्बन्ध जोडिएको हुन्छ। यहाँ भाइब्रेसन होइन कि पुरा शरीरलाई उसले भाइब्रेसन गराइदिन्छ यसरी चाहिँ, त्यति शक्तिशाली हुन्छ त्यो चाहिँ रमध्वनि चाहिँ। अनि हामी त्यस्ता प्यारालाइसका रोगीहरूलाई यो मन्त्र गराउँछौँ कि धेरै राम्रो काम गरेको देखिन्छ त्यो, होइन? त्यो यसरी चाहिँ हामीहरूले यो मन्त्रद्वारा चाहिँ नि हामीहरूले जुन चाहिँ नि मन्त्रहरूमा महामृत्युञ्जय मन्त्र एकदम शक्तिशाली, मृत्युलाई जित्ने भन्नुको अर्थ र अभिप्राय हो। त्यसमा यस्तो जिब्रोको भाइब्रेसन हुन्छ कि जसले चाहिँ हामीहरूको जिब्रोलाई असाध्यै लचिलो नरम मुलायम बनाइदिन्छ। जसको लचिलो नरम मुलायम छ। अहिले हामीले 50वटा मन्त्र जप्नुको अर्थ के भने मैले त्यो 50वटा मन्त्रलाई शुद्ध बोल्नु सक्नु पर्यो के, शुद्ध बोल्नु सक्नु पर्यो। अहिले स्वर विज्ञानमा पनि चाहिँ मैले चाहिँ नि ल मलाई थाहा भयो मेरो दाहिने स्वर चलेको छ, सूर्य स्वर चलेको छ। सूर्य स्वर चलेको बेलामा चाहिँ नि मैले कुनै शब्द कसैलाई बताएँ या मैले चाहिँ सूर्य स्वर चलेको बेलामा दाहिने हातबाट कसैलाई मैले चाहिँ केही दिएँ भने, या मैले दाहिने श्वास मेरो सूर्य स्वर चलेको छ, त्यो सूर्य स्वर चलेको बेलामा मैले एउटा दियो बालिदिएँ भने त्यो यस्तो शक्तिशाली हुन्छ कि त्यो दियो चाहिँ नि 15 मिनट बल्ने दियो चाहिँ 4 घन्टा 8 घन्टा बल्न सक्छ। त्यो चाहिँ मैले बोलेको मान्दै नमानेको मान्छेले पनि उसले त्यो आज्ञालाई मान्न सक्छ, उसले चाहिँ त्यति शक्तिशाली हुन्छ। तर हुनु पर्यो के त भन्दाखेरि त्यो श्वासमा त्यो यस्तोसँग कुम्भक हुनु पर्यो। अब योगको भाषामा यसलाई कुम्भक भनिन्छ। श्वास चाहिँ टक्क त्यसलाई रोकेर अलिकति लिक हुनु हुँदैन नि, अलिकति लिक भए पनि हुँदैन नि। अब त्यो चाहिँ अहिले यहाँ पेसागत रूपमा जुन स्वर विज्ञानको चाहिँ शिव स्वरोदयको अभ्यास गराइन्छ, अब त्यहाँ चाहिँ नि उनीहरूले यो रहस्य बताउँदैनन् के उनीहरूले चाहिँ, किनकि त्यो रहस्य खुलिहाल्यो भनेदेखि त उनीहरूकोमा क्लास चल्दैन फेरि चाहिँ त्यो चाहिँ है। त्यहाँ एकदम प्राणायामहरू अत्यधिक मात्रामा गर्नुपर्ने हुन्छ, किन प्राणायाम गर्दा गर्दा हामीमा त्यो कुम्भक क्षमता केवली कुम्भक, कुम्भक समस्या, बाहिरी कुम्भक हैन, भित्री कुम्भक, केवली कुम्भक, त्यो कुम्भकको चाहिँ विकास गर्यो भनेदेखि ढक्क रोकेपछि रोक्यो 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 नि, अनि अब उसले बोलेपछि बल्ल हुने हो के थाहा भयो मलाई चाहिँ हैन। मेरो चाहिँ नि यतापट्टि भगवान् हुनुहुन्छ, यो स्वर चलेको छ, यतापट्टि चाहिँ एकजना मान्छेलाई चाहिँ मैले चाहिँ जो एकदमै अटेरी छ, ठुलो बन्छ, त्यसलाई मैले तल लगाउनु छ भने मैले यो श्वासलाई रोकेर मैले भन्नुपर्ने हुन्छ त्यहाँ चाहिँ। यदि मेरो त्यो श्वासमा लिकेज भयो भने मान्दैन नि हो चाहिँ, एउटा बच्चा पनि मान्दैन त्यहाँ।
अनि सास रोकेर बोली कसरी आउँछ त नि फेरि? मतलब कुम्भक गर्नुभयो तपाईँले, कुम्भक गरिसकेपछि त्यसपछि अनि त्यो जब त्यो मान्छे अगाडि आयो अब त्यसपछि बोल्ने त होला नि त फेरि बोल्न त।
कुम्भक पनि धेरै छ नि त, तपाईँको भित्री कुम्भक र बाहिर कुम्भकमा चाहिँ जुन चाहिँ हो नि, त्यसको पनि चाहिँ बाउ, त्यसको पनि स्रष्टा र सर्जक भने केवली कुम्भक हो नि त। केवली कुम्भकमा चाहिँ नि अब हामीले चाहिँ नि होइन रोक भनेपछि रोक्यो, मैले कहाँ रोक्ने? मूलाधारमा, स्वाधिष्ठानमा, या आज्ञामा, या मेरो विशुद्धमा, कहाँ रोक्ने हो त? स्थिति परिस्थिति आवश्यकता अनुसार चाहिँ मैले जुन ठाउँमा श्वास रोक्नु पर्ने त्यो श्वास टक्क रोकेर अब बोल्यो भनेदेखि त गोली बराबर हुन्छ नि, त्यो त फरकै खाँदैन नि। तर त्यो धर्म धर्म भयो, ठिकसँग त्यो श्वासलाई रोक्नु सकेन भने त्यो हुँदैन नि, फेरि त्यो चाहिँ मरिगए हुँदैन नि, ज्यान जाला हुँदैन नि त्यो चाहिँ। त्यो हो कि सबभन्दा समस्या चाहिँ। यहाँ सिक्नु र सिकाउनु ठुलो कुरो होइन त्यो चाहिँ नि। त्यसको लागि अत्यधिक मात्रामा हामीहरूको यो आसनहरू प्राणायामहरू अत्यधिक मात्रामा गरेर त्यो श्वासलाई जहाँ छ त्यो टक्क अडाउने, या श्वासलाई पुरा बाहिर लगेर रोक्ने कि भित्र ल्याएर रोक्ने कि, या मूलाधारमा ल रोक्ने कि सहस्रमा ल रोक्ने कि, कहाँ रोक्ने त? त्यसको अभ्यास एकदम चाहिन्छ नि त। निकै अभ्यास गर्दै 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 गएपछि अनि त्यो सुषुम्नामा लगेर त्यो श्वासलाई धारण गरेर केवली कुम्भक बनाएर अब उसले बोल्छ भने त्यो त भगवान्को बोली हुन्छ नि, त्यो त चाहिँ अकाट्य, त्यो त बोल्यो कि त्यो बोली त गोली बराबर हुन्छ, त्यो चाहिँ फरकै खाँदैन नि त। उसले पैसा कमाउनुको लागि होस् कि नाम कमाउनुलाई होस् कि, या आफू निरोगी बन्नुको लागि होस् कि, या परिवार बनाउनुको लागि होस् कि, या सन्तान बनाउनुको लागि होस् कि, जे जो जस्तो पनि आवश्यकताको त्यसले समाधान गर्नु सक्छ।
केवली कुम्भक, यो केवली कुम्भक ठ्याक्क गर्ने कसरी भन्नु त?
अब केवली कुम्भकमा चाहिँ हामीहरूले सिधा र सजिलोसँग भन्नुपर्दा चाहिँ त्यो नचलाइकन राखिदिनु हो कि, थपक्क राखिदिने हो कि। म श्वास तानेर
जहाँ छ त्यहीँ,
त्यसलाई रोक्छु पनि होइन, श्वास निकालेर रोक्छु पनि होइन।
जे छ त्यही छ,
जब मलाई चाहिँ गर्नु पर्यो भने त टक्क रोक्थ्यो।
ठ्याक्कै स्टप।
अब जहाँ छ त्यहीँ, मेरो यहाँ छ भने यहाँ, यहाँ छ भने यहाँ, यहाँ जहाँ छ त्यहीँ टक्क रोकिदियो उसले।
त्यो बच्चा बच्चीहरू गेम खेल्छन् नि, स्टप भन्ने गेम खेल्छन् नि, नाच्दा नाच्दै हात जहाँ पुगेछ त्यहीँ ट्याक्क अडिनुपर्छ नि, त्यस्तै जस्तो
अँ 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 हो, त्यही त्यस्तो चाहिँ त्यही नै हो, त्यही नै हो।
त्यही नै हो। जस्तो कसैले हिँड्दा हिँड्दा खुट्टा माथि छ भने स्टप गरिदियो भने खुट्टा माथिको माथि रोकिनु पऱ्यो क्या, त्यस्तै जस्तो जे छ त्यहीमा स्टप भएर बस्नु पऱ्यो, फ्रिज हुनु पऱ्यो।
अँ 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 हो हो हो, त्यस्तो किसिमको चाहिँ होइन। त्यो चाहिँ नि हामीहरूले त्यस्तो किसिमको चाहिँ नि हामीले केवली कुम्भक चाहिँ नि भनेको चाहिँ नि त्यो नचल्नु हो कि, केवली कुम्भक भनेको त्यसलाई नचलाउनु हो कि, केवली कुम्भक भनेको सुषुम्ना हो कि, सुषुम्ना भनेको त्यो आत्मा हो कि, त्यो सुषुम्ना भनेको आत्मा, त्यो आत्मा भनेको परमात्मा हो नि त।
हजुर हजुर।
त्यो परमात्मा नै त्यो आत्मा हो, त्यो आत्मा नै सुषुम्ना हो, सुषुम्ना नै त्यो केवली कुम्भक हो। यहाँ यसरी बुझ्नुपर्ने हुन्छ कि यसरी चाहिँ नि जब चाहिँ नि त्यो स्वयं भगवान् सुषुम्नामा गएको श्वास त ऊ त भगवानै हो। अब उसले बोलेको त्यहाँ अब कहीँ नहुन सक्छ, नहुन सक्छ, मर भने मर्छ, मरेको मान्छे उठ भने उठ्नु सक्छ।
त्यस्तो शक्तिशाली है है तेरिका। भनेपछि त तपाईँले भनेको त बल्ल पो मैले बुझेँ त, जुन ऋषिमुनिहरूले कहिलेकाहीँ त तपाईँको चाहिँ मरेकोलाई उठ भने उठाइदिन सक्थे नि, त्यो चाहिँ प्राणमा त्यो लेभलको चाहिँ कमान्ड थियो उनीहरूको।
हुनु पर्यो, हुनु पर्यो।
हैन। ऋषि पातञ्जलि चाहिँ नि प्रत्याहारको चाहिँ त्यसको चाहिँ नि विषयमा बुझ्यो जसले, उसले वशीकरण गर्नु सक्छ, इन्द्रियलाई, मनलाई, शरीरलाई वशीकरण गर्नु सक्छ भन्नुहुन्छ ऋषि पातञ्जलीले चाहिँ।
हत्तेरिका।
के हो त त्यो वशीकरण भनेको चाहिँ? वशीकरण भनेको त्यो ऊर्जा, त्यो शक्ति जब मेरो श्वास नै भगवान बन्नुभयो
हजुरले भनेको कुरा बल्ल पो बुझ्दै गएँ त मैले त, भयङ्कर कुरा रहेछ त। हो।
है। अब त्यहाँ चाहिँ नि पुगेको त्यो श्वास त त्यो यति शक्तिशाली हुन्छ जस्तो चाहिँ नि हामीले अब यहाँ हामीले प्रत्याहारको बुझ्नै पर्ने हुन्छ कि ऋषि पातञ्जलीले यस्तो वैज्ञानिक तरिकाले बताउनुहुन्छ। अब हामीले दिनभरि चाहिँ नि हामीले चाहिँ नि दौडिन्छौँ, कुद्छौँ, दाल भात तरकारी, बिहान नास्ता अनि भोजन, दिउँसो चाहिँ नि खाजा, फेरि बेलुकी भोजन, खाएको खाइ छ, अरू पनि शक्ति आर्जन गर्ने कति उपाय गरेको छ। तर जब हामी सुत्छौँ, सुत्नु भनेको के त? केही नगर्नु हो, केही नगर्नु हो। त्यो सुत्नुमा पनि हामी 5-7 घन्टा सुत्नुमा पनि सपना रहितको निन्द्रा, सपना रहितको निन्द्रा भनेको एकदम राम्रो निन्द्रा भनेको चाहिँ उसले जसले 3 घन्टा मात्रै चाहिँ सपना रहितको निन्द्रा चाहिँ नि विकास गर्नु सक्छ भने उसलाई कुनै औषधि नै चाहिँदैन, रोगै लाग्दैन, रोग लागिहाल्यो भने उसलाई औषधि चाहिँदैन उसलाई चाहिँ। तर त्यो सपना रहितको अब शरीर त सुत्यो, तर सपना देखेर चाहिँ बबाल गर्नु थाल्यो, मन त सुतेन नि त, सुत्नु त सुत्यो होइन, त्यो 5% सुत्यो, 95% त सुत्दै सुतेन नि त। अहिले हाम्रो निन्द्रा भनेको त्यो निन्द्रा हो कि। अब जब हामी योगको निन्द्राको विकास गर्छौँ हामीले चाहिँ, अब त्यहाँ चाहिँ
जुन त्यो योग निन्द्रा को पनि प्र्याक्टिसहरू गराइन्छ नि, त्यसबाट चाहिँ सुत्यो भने चाहिँ त्यस्तो हुनसक्छ।
त्यो निन्द्राको हामीले त्यो गाढ निन्द्राको चाहिँ हामीले विकास भनेको चाहिँ त्यो के भने केही नगर्नु, केही गर्दै नगर्नु। ल म केही, मलाई निन्द्रा आइज भने आउँछ र? आउँदैन नि। मेरो फुर्सद छ, अब मलाई निन्द्रा आऊ भने आउँछ र? आउँदैन त। मेरो एकदम काम छ, तिमी अहिले नआऊ भनेर हुन्छ? आएपछि आयो आयो, आएपछि आयो आयो
आयो आयो, बोल्दा बोल्दैको मान्छे ढल्छ अनि।
भनेपछि त्यो निन्द्रा भनेको चाहिँ नि त्यो के हो त भन्दाखेरिमा केही नगर्नु।
हजुर हजुर।
केही नगर्नुको अर्थ सुषुम्ना, केही नगर्नुको अर्थ हो होइन, त्यो चाहिँ आत्मा, त्यो चेतन, त्यो चाहिँ भगवान, केही नगर्नु। शङ्कराचार्यको चाहिँ एउटा प्रसङ्ग आउँछ नि,
हजुर।
मण्डन मिश्रसँग शास्त्रार्थ गर्दाखेरिमा अनि एउटा वेदमा चाहिँ नि यस्तो उल्लेख गरेको हुन्छ कि एउटा वृक्ष छ, त्यसमा दुईटा हाँगा छ, माथि एउटा कोइली चरी, तल पनि एउटा कोइली चरी छ। माथिको कोइली चरी चाहिँ ऊ खाँदा पनि खाँदैन, केही काम पनि गर्दैन, उसलाई मर्न पनि पर्दैन, उसलाई चाहिँ जन्मनु पनि पर्दैन। हुबहु त्यस्तै कोइली चरी तलको हाँगा पनि छ, तर त्यो तलको चाहिँ कोइली चरी चाहिँ मर्न पनि पर्छ, खानुपर्छ, उ गर्नुपर्छ, उसले दुनियाँ बबाल गर्नुपर्छ भन्ने यो चाहिँ वेदले यस्तो अर्थ गरेको छ त्यहाँ। अनि मण्डन मिश्रले भन्नुभयो माथिको चरा भनेको भगवान सर्वज्ञ, तलको चरा भनेको ईश्वर, ए
जीव।
जीव, जीव। यसले चाहिँ खानु पनि पर्छ, मर्नु पनि पर्छ, जन्मिनु पनि पर्छ, यो भनेको वेदले भनेर मण्डन मिश्र यसरी तर्क दिनुभयो। अनि शङ्कराचार्यले भन्नुभयो गलत, एकदम गलत यो चाहिँ हो। माथिको चरा चाहिँ परमात्मा हो, तलको चरा जीवात्मा हो हुन चाहिँ, तर किन भेद भयो त? हुबहु एकदम माथिको जस्तो चाहिँ चरा छ ठिक त्यस्तै चरा तलको पनि हो, केही फरकै छैन। तर फरक कहाँ र केमा छ त भन्दाखेरि माथिको चराले केही गर्दै गर्दैन, तलको चरा त दौडेको दौडै दौडेको दौडै, उसले चाहिँ 100 वर्ष चाहिँ पुग्ने चाहिँ इनर्जीलाई उहाँ 50 वर्षमा चाहिँ ध्वस्त बनाइदियो। यदि तलको चराले पनि ऊ दौडिँदै दौडिएन, टक्क जसरी हामी निन्द्रामा चाहिँ हामी दौडिनै पर्दैन, अझ त्यो गाढ निन्द्रा त त्यो त चाहिँ मरेकै बराबर हो। त्यो गाढ निन्द्राको बेलामा कसैलाई हामीले उठाएर अन्त्य सार्ने उसलाई थाहा हुँदैन, त्यस्तो त्यो चल्दै नचलेको अवस्था के है।
थाहा हुँदैन। हो हो हो।
दिनभरि हामीले चाहिँ चार चार पटक खाना खाँदाखेरिमा जुन ऊर्जा जुन शक्ति हामीले पाउँछौँ नि, त्यो गाढ निन्द्राको 1 घन्टा मात्रै गाढ निन्द्रा पायो भने त्योभन्दा कैयौँ गुणा शक्ति त्यो नचलेको अवस्थाले शक्ति दिन्छ के। यो त मान्छेले बुझेकै छैन नि त। यसैको नाम सुषुम्ना हो नि त।
अर्थात् त्यो सुषुम्नामा चाहिँ हाम्रो सुषुम्ना चाहिँ नाडी चलेको, अरू दायाँ बायाँ नाडी नचलेर सुषुम्ना नै चलिरहेको अवस्थामा गाढा निन्द्रा चाहिँ आउने हो।
त्यसलाई सुषुम्ना चलेको चाहिँ भन्नु मिल्दैन, भन्न त्यसरी नै मिल्छ, तर सुषुम्नालाई चलेको भन्नु मिल्दैन।
जो चलेको किनभने उता शान्त छ होइन, मतलब दायाँ बायाँ नचलेको र समतामा गएको, एक किसिमले त्यो सुषुम्नामा प्रवेश भएको,
गएको त्यो इडा पनि पिङ्गला, चन्द्र नाडी सूर्य नाडी पनि सुषुम्नामा गएर थपक्कै विश्राम गरे के भने त्यो चाहिँ सुषुम्ना हो।
थपक्क विश्राममा बसेको।
त्यो चाहिँ त्यसपछि सुषुम्ना चल्दाखेरि दुईटै नाकबाट बराबर श्वास चलेको हुन्छ। चन्द्र नाडी चल्दा यो मात्रै चल्छ, यो चल्दैन। सूर्य नाडी चल्दा यो मात्रै चल्छ, यो चल्दैन। तर सुषुम्ना चल्यो भने चाहिँ दुइटैबाट बराबर चल्यो भने त्यो चाहिँ सुषुम्ना है। किन जब सुषुम्ना चन्द्र र सूर्य एकै ठाउँमा लय हुन्छ अनि त्यहाँ सुषुम्नाको उदय हुन्छ। त्यहाँ चाहिँ सुषुम्ना भनेको चाहिँ त्यो चल्दै नचल्नु हो। त्यस्तै हामीहरूको चाहिँ जुन हामीले दिनभरि यति पैसा कमाउने, नाम कमाउने, खाना खाने यहाँ गरेर जुन मैले शक्ति पाएँ शक्ति पाएँ भन्छौँ हामी चाहिँ, त्यो शक्ति त हामीले महिनौ महिनौ वर्षौँ कमाएको जुन शक्ति हो त्यो त गाढ निन्द्राको चाहिँ नै हामीले एक घन्टा मात्रै बिना सपना यदि त्यो एक घन्टा मैले त्यो मस्त निन्द्रा पाएँ भने अब त्यो चाहिँ नि हामीले भतङ भुतुङ बनाएको त्यो शरीरको ग्रन्थीहरूलाई उसले चाहिँ नि एक मिनट पनि लाग्दैन, पुरा मर्मत गरेर तयारी बनाइदिन्छ। त्यति शक्ति हुन्छ त्यहाँ चाहिँ। हो, त्यसैको नाम सुषुम्ना हो, त्यसैको नाम सुषुम्ना हो। त्यसकारण चाहिँ हामीले चाहिँ सुत्दाखेरिमा हामीले यस्तो निन्द्राको विकास गर्नु सक्नु पऱ्यो कि सपना नआओस् के। यदि स्वर विज्ञानको विकास गर्नु छ,
त्यो कसरी सम्भव छ त? कसरी सम्भव छ त त्यो सपना बिनाको चाहिँ? मैले त सुनेको या त चाहिँ बुद्धत्व प्राप्त भइसकेपछि चाहिँ सपना रहित हुन्छ अरे भन्ने सुनेको, कसरी हुन्छ त सपना रहित? हजुरको सपना रहित हुन्छ निन्द्रा?
यो यस्तो हो नि त। सपना किन देखिन्छ त? सपना भनेको के हो पहिले यो बुझ्नु पऱ्यो नि त। के हो सपना भनेको चाहिँ? सपना भनेको चाहिँ नि हामीहरूको चाहिँ नि त्यो अतृप्त वासना भन्छ के, अतृप्त वासना।
अतृप्त, तृप्ति नभएको, पुरा नभएको वासना
अब मैले मेरो आँखाले धेरै देख्छ, कानले सुन्छ, अब त्यो पाउन खोजेको हुन्छ के। तर यहाँ धर्मले, कानुनले, नियमले, आर्थिक रूपले विभिन्न कारणले मैले पाउन सकेको हुँदैन के, त्यो चाहिँ विभिन्न कारणले होइन।
हुँदैन विभिन्न कारणले।
अनि जुन मैले पाउन सकिनँ त्यो मेरो भित्र चाहिँ वासना बनेर राति सपना बनेर दौडिन्छ क्या त्यो चाहिँ।
बस रिप्रेस्ड डिजायर भन्छ नि,
हो, त्यो नै सपना हो।
पुरा नभएका चाहनाहरू।
यदि मैले यस्तो कर्म गरेँ कि म त्यो जुन मेरो क्षमताभन्दा बाहिर छ त्यसलाई म साक्षी बनेर तटस्थ हेरिदिएँ मात्रै के, त्यसलाई मैले कामना नै गरिनँ के, कामना नै गरिनँ मैले, संसार हो यस्तै हो भनेर मैले साक्षी भाव बनेर चाहिँ कर्कलको पातको पानी जस्तै देखे पनि नदेखे जस्तो गरेँ भने अब यसले सपना बनाउँदैन नि त होइन। सपना त त्यतिखेर बन्छ, राम्रो लाग्यो एकदम चाहिँ ओ कस्तो राम्रो, यो त मेरो बनाउनु पाए हुन्थ्यो, तर के गर्ने अब ठ्याक्कै त्यसले अब के गर्यो त भन्दाखेरि त्यो जुन आफूलाई मन परेको कुरा हो, चाहेको कुरा हो, त्यो चाहिँ नि अब ऋषि पातञ्जलीले मन कसरी बन्छ भनेर व्याख्या गर्नुहुन्छ कि त्यहाँ 5 प्रकारको प्रमाण, विपर्यय, विकल्प, निन्द्रा, स्मृति। त्यहाँ निन्द्रा पनि एउटा वृत्ति बने, 5वटा वृत्ति मध्येमा निन्द्रा पनि एउटा वृत्ति भनेर राखिएको त्यहाँ। प्रमाण, विपर्यय, विकल्प, निन्द्रा र स्मृति।
विपर्यय भनेको चाहिँ के होला? विपर्यय त्यसको अर्थ चाहिँ
एउटा चाहिँ अर्काले प्रक्षेपण गरेर बनाइदिएको मेरो मन होइन। एउटा आयो अगाडि आएर रुयो भनेदेखि म मेरो रुने मन बन्यो। एउटा आयो त्यो रिसायो, बेसरी रिसायो भने मेरो रिसाएको मन बनाइदियो, यो प्रत्यक्ष भयो होइन, प्रमाण भयो होइन, प्रत्यक्ष भयो नि त त्यो, यसरी बनेको मन भयो होइन।
हजुर।
अनि विपर्य भनेको चाहिँ त्यो उल्टो के, उल्टो चाहिँ त्यो जस्तो चाहिँ नि मनमा डर छ, त्यो डोरीलाई चाहिँ देखेर सर्प सम्झ्यो कि उसले चाहिँ सर्प सम्झ्यो, डोरी डोरी हो त्यो।
ए, पर्यायवाची भनेको उस्तै उस्तै, पर्यायवाचीको उल्टो विपर्याय होइन?
है, त्यो डोरी हो त्यो।
उल्टो डोरीलाई साँप, वेदान्तमा त डोरीकै उदाहरण, खालि उदाहरणै त्यसको।
यो वेदान्तमा यसको निकै चर्चा हुन्छ कि एकदम एकदम है। यो फेरि हो पनि, सत्य पनि हो, एकदम सत्य हो यो चाहिँ।
सर्पलाई चाहिँ हामीले रसी सम्झ्यौँ भने पनि सकिहाल्यो कुरा होइन, तर त यहाँ त समस्या त रसीलाई सर्प समस्या।
सर्प सम्झ्यो त होइन। त्यो यसरी जुन पाँच प्रकारको वृत्तिद्वारा मन बन्छ भन्नेमा एउटा निन्द्रा पनि भनेको छ कि भन्छ।
निन्द्राबाट पनि मन बन्दो रहेछ।
अनि निन्द्राबाट कसरी मन बन्यो त भन्दाखेरिमा जब मैले चाहिने चाहेको कुरा मैले अहिले यहाँ पाउनु सकिनँ भने त्यो सपनाले चाहिँ के गर्छ भनेदेखि त्यो निन्द्रामा चाहिँ त्यसले 9 8 4 1 9 8 4 1 9 8 4 1 9 8 4 1 9 8 4 त्यसले त्यो मन्त्र जपेको जपे जपेको जपे गर्छ क्या त्यसले चाहिँ। अनि तपाईँको त्यो एउटा 9 8 4 1 चाहिँ 50 पटक 100 पटक जप्नु भयो भने त्यो यहाँ रेकर्ड हुन्छ, त्यो चाहिँ यहाँ रेकर्ड हुन्छ यसमा। अब त्यसले मन बनायो, त्यो नै हाम्रो मार्गनिर्देशिका बन्छ। अब चाहिँ त्यसले ढिलो चाँडो एक दिन चाहिँ त्यसले काम गरेरै छाड्छ, नगरेसम्म अर्को जन्म अर्को जन्म उसलाई दौडाएकै दौडाए।
बन्छ बन्छ। म मेरो एउटा ठ्याक्कै उदाहरण म बताइहाल्छु कि बचपनमा घरमा चाहिँ केही कुरा त्यो सिमेन्टको घरको भित्तामा कतै केही फुटेको थियो अनि टाल्न पाए हुन्थ्यो भन्ने मेरो दिमागमा आयो। म बस्ने कोठामा नै अलिक फोहोर थियो, यसलाई म टाल्न पाएँ बनाउन पाएँ भन्ने भयो। तर त्यो सिमेन्ट लिएर आएर कति सिमेन्ट र कति पानी हाल्ने भन्ने चाहिँ मलाई थाहा थिएन। अनि दिमागमा त्यो कुरा चलेको चलै चलेको चलै चलेको चलै भयो, कति कसरी चाहिँ त्यो मिलाउँछन् होला, बालुवा कति, पानी कति, सिमेन्ट कति कति होला त्यो थाहा भएन मलाई भन्ने भइरह्यो। सपनामा मैले पुरै त्यसको उदाहरण उत्तरै पाएँ कि पुरा एउटा मिस्त्रीले गरेर सबै गरेर सिकाइदियो क्या मलाई, त्यस्तो भएको थियो।
त्यो यो यसरी चाहिँ नि हामीहरूको वृत्ति यसरी बन्छ भनेर ऋषि पातञ्जलि चाहिँ बताउनुहुन्छ। त्यो यो चाहिँ नि हामीहरूले यो सबै यो श्वाससँग, यो स्वरसँग, स्वर विज्ञानसँग चाहिँ नि घुमिफिरी कोही डाइरेक्ट कोही इन्डाइरेक्ट चाहिँ नि घुमिफिरी यहीँ आएर मिल्नुपर्छ कि, यहीँ आएर जोडिनुपर्छ कि। यसलाई चाहिँ नि हामीले हठयोगमा चाहिँ अप्रत्यक्ष रूपबाट जोड्न पुग्छौँ हामी चाहिँ त्यहाँ चाहिँ होइन। त्यहाँ हठयोगमा चाहिँ हामीले चाहिँ नि त्यो सहन सक्ने क्षमताको चाहिँ क्यापेसिटीको विकास के, मैले एकदमसँग चाहिँ गरेर अब मैले सुरुमा मैले चाहिँ 10 सेकेन्ड सकेँ भने त्यसलाई 20 सेकेन्ड, 30 सेकेन्ड, 50 सेकेन्ड मैले त्यो सहन सक्ने क्यापेसिटीको विकास गर्दै लान्छु कि मैले चाहिँ त्यहाँ। भन्नुको मतलब मैले श्वासलाई रोक्ने अभ्यास गरेको हो नि त त्यो चाहिँ टक्कै त्यसलाई नचलाइकन राख्ने हो नि त त्यो होइन। कसैले चाहिँ एउटा खुट्टामा मात्रै चाहिँ उभियो यसरी चाहिँ, कसैले हात यस्तो गर्यो वर्षौँसम्म चाहिँ होइन, त्यो सहन सक्ने क्यापेसिटीको विकास गरेको हो नि त। मैले मयुरासन गरेँ मजासँग चाहिँ, या मैले शीर्षासन गरेँ, या मैले कन्दरासन गरेँ, या मर्कटासन गरेँ, त्यो गर्दाखेरिमा चाहिँ त्यहाँ सहन सक्ने क्यापेसिटीको विकास गर्ने प्रयास गरिन्छ कि त्यहाँ चाहिँ।
हामीले लगभग लगभग 1 घन्टा जस्तो संवाद गर्न लगभग लगभग भइसक्यो होला गुरु। स्वर विज्ञानको धेरै कुराहरू छन् र पनि अब आधारभूत रूपमा जान्नै पर्ने कुरा के के छ त्यो बताइदिनुहोस्।
The Secrets of Life with Subas Agam.